थोरै भए पनि नैतिकता बचेको भए पदमुक्त भएका आदरणीय पूर्व मन्त्रीज्यू, तपाईहरूले झन्डा छोपेर कसरी गाडी चलाइरहनु भएको छ? राजनीतिमा नैतिकता हराएपछि पदमा बस्नेहरूले लाज पचाएर भए पनि कुर्सी बचाएकै छन्। यस्तै हरकतले मुलुक बर्बादीतिर गइरहेको छ। चैत्रमा राजनीति गरी वैशाखमा मन्त्री पद पाएपछि यस्तै हो। कमरेड प्रचण्डज्यू, 2-4 महिना सत्ता बाहिर हुँदा त तपाईहरूलाई यस्तो लागिरहेको छ। देशमा गणतन्त्र आइसकेपछि तपाईहरूले देखाएको राजनीतिक नौटङ्की हेरेर जनता के भन्दा हुन्? कहिले विचार गर्नु भएको छ? समस्या व्यवस्थामा होइन, यो व्यवस्था पनि ठिक छ, समस्या दलका नेताहरूमा हो। आफ्नो अनुकूल परे सब थोक ठिक, आफ्नो अनुकूल नपरे सबै बेठिक भन्ने प्रवृत्तिले देश उभो लाग्न सकिरहेको छैन। नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। अहिलेका दलका नेता, मन्त्री र उच्च पदमा बसेकाहरूले पूर्व राजा ज्ञानेन्द्र शाहबाट धेरै कुरा सिक्न जरुरी छ। आफ्नै दम्भ, घमण्ड र अयोग्य सल्लाहकारका कारण राज संस्थाको विरासत जोगाउन नसके पनि पूर्व राजा ज्ञानेन्द्र शाहले यो देश नेपालमै बसेर हाँसी खुसी जनताका माझमा हिँडिरहेका छन्। राजगद्दी छोडेर पनि हाँसी खुसी देश दौडा गर्ने कोही छ भने त्यसको ज्वलन्त उदाहरण पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। शासन व्यवस्था चलाउँदा उनले गरेका र गर्न खोजेका तमाम काम जनताको पक्षमा थिएन भन्ने कुरा इतिहासले मूल्याङ्कन गरिसक्यो र अहिले यो अवस्थामा पुर्याएको छ। चाहेको भए विदेशमा गएर आनन्दको विलासी जिन्दगी बिताउन सक्थे। सिंहासन गुमाएका राजाहरूको इतिहास हेर्ने हो भने या त मारिएका छन् या त देश छोडेर विदेशमा पलायन भएका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहले न त यो देश छोडेका छन्, बरु यो देशमै बसेर जनताले दिएको स्थानमा बस्छु भन्दै नेपालमै बसिरहेका छन्, नेपालीको बारेमा सोचिरहेका छन्। यस कारण पनि पूर्व राजालाई गाली गर्नेहरू अहिले सहानुभूति देखाउन थालेका छन्। त्यो पनि एक समय थियो, आयो गयो। अहिले यो समय गणतन्त्रको हो। समय सिंहासनमा जनताका नेता छन्, तर सिंहासनको मोह कम छैन। 20 दिने मन्त्री भएकाहरूको सत्ता मोह हेर्ने हो भने बडो अचम्मको छ। पदमुक्त भइसके गाडी चढेकै छन्, क्वार्टरमा बसेकै छन्। थोरै भए पनि नैतिकता बचेको भए पदमुक्त भएका आदरणीय पूर्व मन्त्रीज्यू, तपाईहरूले झन्डा छोपेर कसरी गाडी चलाइरहनु भएको छ? साँझ घरमा छोराछोरीले बाबा हजुरको मन्त्री पद त गयो नि है भन्दा कसरी जवाब दिइरहनु भएको छ? नभए पदमुक्त भएको मन्त्रीले सरकारी सेवा सुविधा छोडेर घर जानुपर्ने होइन र? राजनीतिमा नैतिकता हराएपछि पदमा बस्नेहरूले लाज पचाएर भए पनि कुर्सी बचाएकै छन्। यस्तै हरकतले मुलुक बर्बादीतिर गइरहेको छ। चैत्रमा राजनीति गरी वैशाखमा मन्त्री पद पाएपछि यस्तै हो। अझ यस्तै अभिव्यक्ति दिनेहरू र यस्तै व्यक्तिहरूले कहिलेकाहीँ पूर्व राजा ज्ञानेन्द्रले विज्ञप्ति निकाल्दा पनि चेतावनी दिने गरेका छन्। कुर्सीमा टाँसिरहनेहरूले नैतिकताको पाठ अरूलाई पढाउनु भन्दा पनि पहिले आफूले पढ्न जरुरी छ। सायद राजनीतिदेखि वाक्क भएर होला नेकपा माओवादीका अध्यक्ष प्रचण्डले अहिलेको राष्ट्रपति भन्दा राजा नै ठिक भनेर बोलेका छन्। कमरेड प्रचण्डज्यू, 2-4 महिना सत्ता बाहिर हुँदा त तपाईहरूलाई यस्तो लागिरहेको छ। देशमा गणतन्त्र आइसकेपछि तपाईहरूले देखाएको राजनीतिक नौटङ्की हेरेर जनता के भन्दा हुन्? कहिले विचार गर्नु भएको छ? समस्या व्यवस्थामा होइन, यो व्यवस्था पनि ठिक छ, समस्या दलका नेताहरूमा हो। आफ्नो अनुकूल परे सब थोक ठिक, आफ्नो अनुकूल नपरे सबै बेठिक भन्ने प्रवृत्तिले देश उभो लाग्न सकिरहेको छैन। आजको कार्यक्रम जनबोलीमा हामी जनताका सरकारका विषय उठान गर्दैछौँ। कैलालीको अत्तरियामा जो गोदावरी नगरपालिकामा पूर्व मन्त्री कृष्ण सुवेदीको घर जाने बाटोको दुर्दशा, त्यो सँगै गर्न सके भने यो माटोमै सुन फलाउन सकिन्छ। यी विविध विषयका साथ कार्यक्रम जनबोलीमा हामी उपस्थित भएका छौँ। सुरुवातमा राखौँ पूर्व मन्त्री कृष्णराज सुवेदी अहिले मन्त्री छैनन्, यद्यपि उनको घरसम्म जाने बाटोको कथा बडो दर्दनाक छ, जसका कारण स्थानीयलाई ठुलो समस्या परेको छ। हेरौँ यो रिपोर्ट।
मन्त्रीको घर जाने बाटो हो यो। सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री कृष्णराज सुवेदीको घर जाने बाटो हो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 मा पर्ने यो सडक अहिले हिलामे मात्रै भएको छैन, स्थानीयलाई आवत जावत गर्न निकै समस्या हुने गरेको छ। आफू सामाजिक विकास मन्त्री हुँदा पूर्व मन्त्री कृष्ण सुवेदीले सडक नबनाएको आरोप स्थानीयको छ। यही बाटो भएर मानिसहरू हिँडडुल गर्ने गर्छन्, तर सडक गतिलो नहुँदा समस्या भएको स्थानीयको भनाइ छ।
यो सामाजिक विकास मन्त्री कृष्ण सुवेदीले अब आनाकानी गरेर यो बाटो बन्न पनि नदिने नबन्ने। अनि एउटा ऊ ढिकबाट बाटो छ, त्यो ढिकको बाटो सब बगाएर लगिसक्यो। अनि हामीले बाइक चढेर आउँदाखेरि बाइक रोडमा राखेर हिँडेर आउनुपर्ने अवस्था छ। मैले आफैले पनि बाइक रोडमा राखेर आएको छु।
ए, अनि त्यहाँ बाइक राखेर घर आउनु भएको?
हजुर, पुरा चिप्लोने बाटो छ। अब पल्ट्यो भने झन् नोक्सान पनि हुने, आफूलाई पनि चोट लाग्ने डरले बाइक त्यही छोडेर आएको।
अनि यो मन्त्रीज्यूको घर जाने बाटो भन्ने थाहा छैन तपाईँलाई?
हजुर हो, कृष्ण सुवेदी मन्त्रीज्यूको घर जाने बाटो त्यो हो। अनि यताको बाटो नभए नि म उता बसन्तपुरको बाटो जान्छु, त्यो पिच बाटो छ, त्यहाँबाट मेरो बाटो भइहाल्छ भनेर अनि त्यस्तो गरिरहेको छ। अनि त्यहाँ क्याम्पस पनि छ, क्याम्पसका विद्यार्थीहरू आउने बेला पनि लास्टै भिड हुन्छ, यो एकदम हलचल हुने बाटो हो। अहिलेसम्म यसको सुनवाई केही छैन।
तपाईँहरूले कहीँ भन्नुभएको छ अहिलेसम्म?
नै अहिलेसम्म पहल त हामीले धेरै गरे, यहाँ टोल विकास समिति पनि छ होइन, त्यो बनखेतको टोल विकास समिति मार्फत पनि धेरै भयो यसको लागि। अहिलेसम्म सुनेको कसैले छैन। ग्राभेल कहिलेकाहीँ यस्तो यस्तो आउँछ, थोरै थिच्छन्, बिउँ छरे जस्तो गर्छन् र जान्छ।
यो ग्राभेल कसले हालेको रहेछ अहिलेको?
यो खै नगरपालिकामा छ भने नगरपालिकाले हाल्यो भन्ने सुनेको थिएँ, अलिअलि खासै ऊ छैन। अनि यतापट्टि पनि सानो पिच, त्यो पानी पिच गरे जस्तो गरिरहेको छन्, बिउँ छरे जस्तो, त्यसमा पनि पुरा कच्ची पुरा निस्किसक्यो माटो फेरि अहिले।
ए,
बर्खामा असार मसान्त मात्रै काम गर्छन्, अर्को पछि के गर्दैन, हिँड्नुलाई पनि गाह्रो छ।
हिँड्नलाई पनि गाह्रो छ होइन यो बाटो?
अब यो बाटो तपाईँको भइहाल्यो बर्खादेखि भनौँ न एक महिना भइहाल्यो स्टार्ट। अब बाटो खतम छ, लास्टै कन्डिसन, त्यो बाइकै जानु नसक्ने बाटो भएछ। अब के भनौँ अरू, चलाउनै नसकिने।
कहिलेदेखि थियो यस्तो?
यो भयो तपाईँको अब बर्खा स्टार्ट भएदेखि।
यसअघि यो सडक बनाउने आश्वासन मुख्यमन्त्री त्रिलोचन भट्टबाट पनि आएको थियो। पूर्व मन्त्री कृष्ण सुवेदीले पनि यो सडक बनाउने बताएका थिए, तर मन्त्री पद गए पनि यो सडक बन्न सकेको छैन, जसको दुःख स्थानीयलाई छ।
अप्ठ्यारो छ।
गाह्रै छ, अब हिलो छ, यस्तो बाटो छ अहिले, के गर्ने, ड्राइभर हाल्छन्, बसेर आउँछ कि आउँदैन, अब देख्दै हुन्।
अनि यो बाटो त मन्त्री सुवेदीज्यूको घर जाने बाटो हो, पहिलाको मन्त्रीज्यू हुनुहुन्थ्यो नि, उहाँको घर जाने बाटो भन्ने थाहा छैन तपाईँलाई?
हजुर। छ।
ए, उहाँलाई बनाउनु भन्नु भएन?
भएन खै, बचत आउँछ कि सब खाइहाल्छन् कि क्या।
ए, तपाईँ घर कहाँ भन्नुभयो? मन्त्रीज्यूकै नजिक हो?
अगाडि हिँडेर।
अलि अगाडि हो?
हजुर।
कहिलेदेखि आउनु भएको छ यो बाटोमा, कहिलेदेखि हिँड्दै हुनुहुन्छ?
अब सधैँ यहीबाट हिँडिरहेको छु।
ए, हिउँदमा मात्रै, हिउँदमा पनि यस्तै हुन्छ कि बर्सातमा मात्रै
यस्तै नै, सधैँ यस्तै हो।
हो?
वर्षायाममा यो बाटोमा पूर्व मन्त्रीकै गाडी फस्यो। बडा मुस्किलका साथ गाडी निकालेर धनगढी गए। यो कुरा प्रदेश सभामा बोल्ने क्रममा पनि पूर्व मन्त्री कृष्ण सुवेदीले बताएका थिए।
आज म माननीय मुख्यमन्त्रीजीलाई दुर्गालक्ष्मी बहुमुखी क्याम्पस उद्घाटन गर्न लागे, यो बाटो आउँदा साल बनाउँछु भन्नुभयो, म सामाजिक मन्त्री उहाँ मुख्यमन्त्री भन्यौँ। अहिले त्यही बाटोमा म यहाँबाट गाडी पठाएको आएँ, ट्र्याक्टरले, मेरै त्यहाँको ट्र्याक्टरले तानेर म यहाँ पुगेँ। अहिले त्यो गाडी फस्यो त्यही बाटोमा। कति दुःख छ। मैले यो एउटा पीड, मेरो माननीय जस्ताको त यस्तो पीडा वेदना छ भने जनताको के होला सर्वसाधारणको।
आफूले बारम्बार आफ्नो क्षेत्रको विकासका बारेमा जानकारी गराए पनि भने अनुसारको बजेट नआएको गुनासो पूर्व मन्त्रीले गरेका छन्।
हामी मन्दिरका घण्टा फुटाउने मान्छे, मन्दिर नमाग्नु भन्नुभयो होला, क्रान्तिकारी दुई चारजना ढालेका, मन्दिरका घण्टा फुटाएका मन्दिर नपर्ला भनेको मेरो यहाँ एउटै मन्दिर परेन, दार्चुला जम्मै मन्दिर परे। यो कताको न्याय हो? यो कहाँको न्याय हो यो? म भौतिक पूर्वाधार मन्त्रीजी कहाँ गएँ, मैले 38वटा योजना लिएर गएँ। मन्त्रीजी र उहाँका स्वकीय सचिवले भन्नुभयो, मन्त्रीज्यू 20 भन्दा बढ्ता दिन सकिन्न, ल घटाउनुहोस्। 28सम्म घटाएँ। अबै पुगेन भने पनि घटाउनु भनेको 133वटा आएका छन् मेरो क्षेत्रमा। 2 लाख 5 लाखका कहाँबाट आए? कसले माग्यो?
म त्यो क्षेत्रको निर्वाचित जनप्रतिनिधि हुँ। मलाई त्यहाँका जनताले भोट दिएर पठाएको छ। म 84,000 जनता जो मेरो क्षेत्रका छन्, म प्रत्येकका घर घर दैलो दैलो नाम पाड भने पाड्न सक्छु, त्यो क्षमता राख्छु म। म प्रत्येकका घरमा गएको छु, कुन बाटो बिग्रेको छ, कुन ठाउँ बिग्रेको छ, सब बुझेको छु। 2 कोठे भन्दा हाल्न सकिन्न भन्नुहोस्, 4 कोठे बाजुरा परेको छ, त्यहाँको छुट्टै नियम लाग्यो हो त्यो। अनि 1 अर्बको हामीले सुदूरपश्चिमवासी जनताले कोरोनाको खोप लगाउनु पर्छ, 1 अर्ब रुपियाँ हामीले छुटाउनु पर्छ भने कोरोना खोप लगाउनेमा कुनै पनि बजेटमा मैले पाइनँ कि कहीँ पनि परेको छैन। पहिला जनता बचाउनु पर्यो, मान्छे बाँचिसकेपछि पो विकास निर्माणको काम हो। त्यसैले यतातिर पनि सरकारको ध्यान जान मैले अनुरोध गरेको छु। यो 30 अर्ब 33 करोड 94 लाख 55 हजार रुपियाँमा कुनै पनि 1 रुपियाँ तलमाथि नहुने गरी भित्रका अरू जो सानातिना छन्, जो अघि नेपाली काङ्ग्रेसका माननीयजी भन्दै हुनुहुन्थ्यो सेटिङ, त्यस्ता सेटिङका छन् भने पनि यसलाई हटाउँ, प्रमाणसहित त्यस्तै आरोप लाउनुभन्दा पनि यदि छन् भने हटाउँ सेटिङकालाई।
अब प्रश्न यो सडक खराब किन भयो भन्ने होइन, प्रश्न यो सडक किन बनेन भन्ने हो। त्यसो त सडक सशस्त्र प्रहरीको भोगचलनमा पर्ने भएकाले अस्थायी सडक मात्रै भएको बताइएको छ, तर जनता हिँड्ने सडक अहिलेसम्म गतिलो नबन्नु आफैमा दुःखको कुरा हो। त्यसैले यो सडक तत्काल गतिलो बनाउनमा सम्बन्धित निकायले ध्यान दियोस्। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनताको सरकारको विषय तपाईँ माझ राखिरहेका छौँ। जनताका कथा, पीर व्यथा, सफलताका कथा तपाईँ माझ देखाइरहेका छौँ। किनकि जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनताकै पीडा तपाईँ माझ देखाउँछौँ, सम्बन्धित निकायलाई प्रश्न सोध्छौँ। अबको क्रममा केही सम्भावना र केही कृषि क्षेत्रका कुरा चाह्यो भने र इच्छा शक्ति भयो भने यो देशमै सुन फलाउन सकिन्छ, यो माटोमा सुन फलाउन सकिन्छ। अहिले असारको महिना धान रोप्नु पर्ने बेला हो, तर धान झुलेको दृश्य पनि देख्न सकिन्छ। हेरौँ यो रिपोर्ट। असारको महिना धान रोप्ने बेला हो। गाउँघरतिर धान रोपिरहेको दृश्य देख्न सकिन्छ, तर यो असारमा पनि धान फलिरहेको दृश्य आज देखाउँदैछौँ। इच्छा शक्ति भयो भने कृषि क्षेत्रमा पनि राम्रो गर्न सकिन्छ भन्ने उदाहरण धेरै किसानले दिएका छन्। यी हुन् कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 प्रतापपुरका किसान कर्ण बहादुर चौधरी। उनले 3 बिघा क्षेत्रफलमा चैते धान बाली लगाएका छन्। झुल्दै गरेका धानका बाला हेरी उनी दङ्ग छन्। मेहनतको फल राम्रो लागेकाले उनी खुसी भएका छन्। लम्कीचुवा नगरपालिकाले अनुदानमा चैते धान दिएपछि उनले धान बाली लगाएका थिए। मेहनत गर्यो भने चैती धान पनि राम्रो फलाउन सकिने उनले बताएका छन्।
हाम्रो नगरपालिकाले 3 बाली लगाउनुहोस्, अलिकति किसान अलि प्रभाव गरी काम गरेपछि अनुदान मिल्छ, हामी त्यसको व्यवस्था पनि गर्छौँ भनेर हामी पनि त्यो किसानलाई, म पनि यो आर्थिक समितिको सदस्य छु।
अँ,
म पनि यो किसानलाई कसरी नै यो कृषकलाई कसरी अगाडि बढाउने र हाम्रो सोच के छ कि अब 3 बाली लिएपछि धानको खेतीको लागि यो चैती धानको हाम्रो मलदेखि लिएर यो कीटनाशक औषधि सब अनुदान मिल्छ।
हो।
त्यस्तै हाम्रो बर्खे खेती धानको बिउ अनुदान मिल्छ। त्यस्तै अब यो आलु खेती, यो हाम्रो आलु खेती लगाएर हामी 3 बिघा लगाएको छौँ सर।
जस्तो हजुरले अघिल्लोचोटि आलु खेती गर्नुभएको थियो, के छ, सन्तुष्ट हुनुभयो कि भएन?
हजुर, मलाई त धेरै सन्तोष छ। अब गर्ने मान्छे
कति भयो सर, कति क्विन्टल तपाईँले बेच्नुभयो, कति क्विन्टल प्रयोग गर्नुभयो?
हामीहरू आलुमा हेर्नुहोस्, कुल अनुपातमा केन्द्र 60देखि लिएर 70 क्विन्टल त मजाले फरेछ।
उम्,
त अब हाम्रो अब 4 बिघा लगाएको थियौँ सर आलु मात्रै सर हामीहरू।
उम्,
अब 4 बिघामा अब 10 कट्ठा 12 कट्ठा लगाएपछि अलिकति मलसल लगाएर यो हाम्रो मल अलि समस्या पऱ्यो होला। तर 4 बिघामा अब सबै एकदम पानी व्यवस्था अनि समस्या हुन्छ, तैपनि अब ठिकै लाग्यो मलाई त। अब केन्द्र आलु र लसुन पनि लगाएको थिएँ मैले।
आलुमा धेरै सन्तुष्ट हुनुभयो यसको मतलब। लसुन कति गर्नुभयो?
अब गर्छ सर अब 7 कट्ठा लगाएको थिएँ।
उम्, अब जस्तो सर नगरपालिकाले विभिन्न ठाउँमा आउँछ कि अनुदान नगरपालिकाबाट पाइँदैन, नगरपालिकाबाट चाहिँ के गर्ने हामी गर्न चाहन्थ्यौँ भन्ने किसानहरू पनि रहे।
तर
तपाईँले त अनुदान पाएर मजाले गर्नुभएको रहेछ, के छ खास नगरपालिकाबाट कतिको पाइँदो रहेछ त गरेपछि?
अब यसो सर, अब यो हाम्रो यो किसान भन्ने हुनाले त अब हाम्रो यो नगरपालिकामा हाम्रो भल्का छ, तर यहाँ हाम्रो कृषक माने यता वडा वडामा छन्, तर यो अलिकति प्रभाव माने प्रचार प्रसार भएन कि अनि यो अब योजना आउँछ भने थाहा हुन्न सर। अब हामी वडा म वडा सदस्य पनि छु सर, त्यही पनि म हामीहरू चिरागमाबाट जानकारी दिन्छु। तर कहिले कहिले अब कुन कुन मानव अनुदान मिल्छ हे मतलब राख्नुहुन्न, अब चिरागी चासो पनि राख्नुहुन्न।
ए जस्तो मानिसहरूले त्यति चासो नदिएर पनि हुनसक्छ यो।
अब खै कसो अब जसै मैले वडा सदस्य छु, मेरो मनमा त हेर्नुहोस् दिलमा बिल्कुल कपट छैन, तर म अलिकति समाजलाई अलिक प्रभाव गर्ने मान्छे सोचेर म यो राजनीति पनि गरेको छु। अलिकति यो हर योजनामा नेतृत्व गरेपछि केही परिणाम होस्। अनि अब यो किसानलाई अलि म आर्थिक समिति सदस्य हिसाबले म यो अलिकति यो अनुदानको यो धान गहुँ अनि यो चैती धान आलु चाहिँ यो लसुन हुन्छ भने यो त ए अनुदान पनि लियोस्, अरे यो किसानबाट फाइदा, यो खेती गर्नेबाट फाइदा होस्, त्यो सोचेर अलिकति प्रभाव मेरो सोच यो काम गर्दैछु। तर अब खाइ व्यक्तिहरू अर्कै सोच्दै होलान्। र अस्ति मैले के भने एउटा टिचर जस्तो मान्छे नेताले मात्र अनुदानको लागि त्यति गर्छन्। होइन, हेर्नुहोस् मैले अहिलेसम्म यो म स्कुलको अध्यक्ष 13 वर्षसम्म काम गर्नुभएछ तपाईँ स्कुलमा, तर यो मेरो नेट कस्तो छ थाहा छ? नै नै तपाईँले त राम्रो गर्नुहुन्छ, तर नगरपालिकाको हिसाबले भन्छन्। मैले त्यो अब त्यो अर्कै हो, तर नेता मात्रै मलाई के भन्नुभयो, मलाई व्यक्तित्वमा भनेपछि त मलाई चित्त दुख्यो भनेर म भनेको हो।
राजनीति मात्रै गरेर भएन कि यो कृषि गरेर पनि यो समाजलाई चाहिँ एउटा सही सन्देश दिन जरुरी छ भन्न खोज्नुभयो यहाँले।
मैले अनि पछि मैले यो किसानलाई अनुदानको लागि हामी सिआरसी मार्फत गराइदिन्छौँ, अनि यो सूचना पनि टाँसिदिन्छौँ वडामा। तब उहाँलाई खै अब उहाँको मान्छे अब सबै घर घर सम्झाइ बुझाइ त हामी गर्न सक्दैनौँ, हो कि नै? त्यसो अब पछि नै सर तपाईँ त एकदम इमान्दार र नेट गर्ने मान्छे हुनुहुन्छ, आफ्नो प्रभावको एकदम राम्रो छ तपाईँको, राजनीतिमा छ या हर क्षेत्रमा तपाईँ नेट राम्रो छ भन्ने थिएँ। त मलाई यो यसरी धक्का किन बोल्नुहुन्छ भनेर अस्ति कुरा गरेको थिएँ।
त्यो पनि कुरा अब जस्तो अब नगरपालिकालाई के भन्न चाहनुहुन्छ, स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले अब के भने अब नगरपालिकाको अब किसानलाई कसरी अब यो सुविधा दिने हुने गरी अब यो हाम्रो पाकेट कार्यक्रम बनाउँछौँ। त्यही पनि अब यो अब लौ हाम्रो लसुन खेती भयो, आलु खेती भयो, त्यस्तै अब यो सूचना खोल्नुहुन्छ अलिकति ल हाम्रो वडामा सूचना पठाउनुहुन्छ। र अलिकति मानव कहिले कहिले नगरपालिका कृषि शाखाबाट पनि हाम्रो कृषि शाखा गर्ने मान्छेलाई या कहिले कहिले तालिम सालिम गराइदिएपछि सायद प्रभाव पर्छ कि। र मेरो भनाइ त अब अलिकति किसान पनि चासो राख्नुहोस्। म एक व्यक्ति यता शारीरिक कमजोर भए पनि म एउटा किसान पहिल्यैदेखि गर्दै आएको व्यक्ति हुँ। अलिकति समाजलाई यो कृषक खेतीबाट केही प्रभाव गरोस् भन्ने म यो तिन बाली लगाउने अभियान लिएको छु। अहिले जबसम्म म अब नगरपालिकाले दियोस् नदियोस्, तर अब मलाई चित्त बुझेछ अनुदान।
हजुर
यस्तै कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 7 चाङ्गाबाडीका जित बहादुर चौधरीले पनि 1.5 बिघा क्षेत्रफलमा चैते धान लगाएका छन्। खेतमा धानको बाला झुलेको देख्दा परिवारका सदस्य खुसी छन्। स्थानीय सरकारले थोरै भए पनि सहयोग गर्ने हो भने कृषि क्षेत्रमा राम्रो गर्न सक्ने उनले बताएका छन्।
दुईचोटि हुइगेल।
दुईचोटि पोहोर आम्दानी कति गर्नुभयो चैत धानबाट?
पोहोर साल फेर लगैले रही आखिर हुइल रहे कनि कई कुंटल हुइल रहे अटै पुरै लगैले रही हसन जटै यहाँ लगाएला जे उटै लगाएल रहे।
सन्तुष्ट हुनुहुन्छ,
हाँ,
खुसी हुनुहुन्छ नि?
अब बढ़िया लगनी तभी तो असो फेर लगा लेने ना।
पहिलो वर्ष राम्रो भयो, दोस्रो वर्षमा लगाउनु भयो।
हाँ, राम्रो राम्रो त लगने तभी त लगैने।
अरू कृषकलाई के भन्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ? अरू कृषक साथीहरूलाई केही भन्न चाहनुहुन्छ, सल्लाह सुझाव?
बनाए जाना बटवाई।
नहीं, ये ऐसे के बताओ, ये अब ये तुहर तू लगाइल बाटो जे तो और फन लगाई ही तो बढ़िया हुई, ऐसे के बताओ।
अब हमरे लगैले आदि तो और मनै फेर लगैहिना तो बढ़िया हुइहिन।
अब हाउस तो लगथिन लगाए तो नाइ सेकब कठै, मने आजकल कर परत कहिके तो नाइ लगैत है। अब हमार देख देख के धान लोभैत है, मनै लालच लगथिन, कहाँ से ननलो कठै ना, तो हमरे कथी वहीं से तो नन्नै।
नगरपालिकाबाट।
तो कठै हमरे नाइ पता पैले रथी।
लम्कीचुवा नगरपालिकाले किसानलाई अनुदान दिने गरेको छ। आर्थिक वर्ष 2077-78 मा एक दर्जन किसानलाई 19 बिघा क्षेत्रफलमा चैते धान बिउ, मल र आवश्यक विषादी सहयोग गरेको थियो। इच्छा भएका किसानलाई स्थानीय सरकारले सहयोग गर्ने गरेको छ। चैते धानमा अनुदान दिए अनुसार खेतमा राम्रो फसल देखिएको लम्कीचुवा नगरपालिका कृषि शाखाका कर्मचारीले बताएका छन्।
गत वर्ष हाम्रो र यो वर्ष अनुदानको चैते धानमा एउटै एउटै खालको अनुदान थियो। हामीले गत वर्ष पनि तपाईँको मल खाद, यसमा लाग्ने बिउ त टोटल्ली जति बिउ लाग्छ त्यो एकदमै निःशुल्कै थियो। अनि यसमा लाग्ने केही मात्रामा मल खाद, यसलाई टोटल पुग्ने कृषकले माग गरे अनुसारको टोटल हामीले मल खाद दिन सकेका थिएनौँ र आधा जति मल खाद र त्यसमा लाग्ने भिटामिन, तपाईँको सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ हामीले कृषकहरूलाई उपलब्ध गराएका थियौँ यो साल। पोहोर साल पनि हाम्रो चाहिँ त्यही खालको थियो। पोहोर सालको भन्दा यो साल चाहिँ हाम्रो क्षेत्रफल बढेको छ धान। पोहोर साल हाम्रो 13 बिघा जति थियो भने लम्कीचुवा नगरपालिका मार्फत कृषि शाखा मार्फत बिउ लगेको कृषकहरूको क्षेत्रफल हेर्दाखेरि योचोटि चाहिँ हाम्रो करिब करिब 19 बिघाको हाराहारीमा हामीले शाखाको माध्यमबाट, नगरपालिकाको माध्यमबाट यो क्षेत्र अलिकति बढाउन सफल भएका छौँ चैते धानको सन्दर्भमा।
19 बिघा दिनुभयो, त्यो कस्तो भएर धान हेर्दा यहाँहरूले हेर्नुभयो होला?
धान हामीले सरसर्ती हेऱ्यौँ, धेरै ठाउँमा हिँड्दैछौँ, हिजो आज हेरिराखेका छौँ। कतिपय ठाउँमा अलिकति कृषकले अलि 2-4 दिन ढिलो गर्दाखेरि भर्खर त्यो भन्छ नि बाला दुध पस्दै गरेको अथवा त्यो बालाहरूमा धानमा तपाईँको पुष्ट नभइसकेको अवस्था छ। र कतिपय ठाउँमा हामीले यहाँ पनि हेऱ्यौँ, अहिले त्यो 9 नम्बरमा पनि हेऱ्यौँ, यो पाकिसकेको अवस्था छ। हिउँदमा एकदम चिसो बढ्ने, चिसोको कारणले गर्दा बिउ बढ्न पाउँदैन, त्यो खालले पनि अलिकति ढिलो लम्बिएको हुनसक्छ। र यसमा जाति कारणले पनि कुनै जात अलिक छिटो पाक्ने, कुनै ढिलो पाक्ने खालको हुन्छ। जे होस् ठिकै छ, राम्रो भएको छ। उत्पादनको हिसाबले पनि बर्खे धानभन्दा यसको केही गुणा उत्पादन बढी हुने हुँदा धान पाकिसकेको अवस्था छ। कतिपय ठाउँमा अलिकति लम्बिन्छ। यो महिनाको केही अब यो धानको सन्दर्भमा हेर्ने हो भने त 8-10 दिनमा अब हाम्रो काट्न तयारी हुन्छ। अब अरू ठाउँमा अलिकति 2-4 दिन ढिलो हुन सक्ने अवस्था चाहिँ छ यसमा।
जस्तो यो धानको बाला टिप्नु त्यो यो सडेको जस्तो कस्तो देखिरहेको छ, यो खास यो के कारणले हुन्छ सर यो?
यसमा चाहिँ हाम्रो यो गवारो किराको प्रकोप भयो भने यो समस्या देखिने हुन्छ। गवारो किराले धानको गुबो खाइदिन्छ, गुबोबाट रस खाएर, त्यसले गर्दाखेरि चाहिँ यो यसलाई न्यूनीकरण गर्नको लागि हामीले गवारो लाग्ने अवस्थामा यसमा लाग्ने कीटनाशक विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ।
त्यसलाई अब कसरी न्यूनीकरण गर्न सकिन्छ?
त्यो कीटनाशक विषादीहरू प्रयोग गरेर हामीले यसलाई नियन्त्रण गर्न, केही कन्ट्रोल गर्न सकिन्छ। अब त्यति धेरै मात्रामा पनि देखिएको छैन, फाटोफुट्टो मात्रामा चाहिँ गवारोको अलिकति प्रकोप देखिया छ। जे होस् यो नर्मलै रूपमा यत्रो हाम्रो 8-10 कट्ठा 1-2 बिघाको प्लटमा केही मात्रामा देखियो, फाटाफुट्टो चाहिँ देखिएको छ यसमा।
अनि के भन्नुहुन्छ आम कृषकलाई जो अब 3 महिना चाहिँ जमिन बाँझै हुने गर्दछ फागुनदेखि पछाडि, तर केही कृषकले यसरी धान लगाएर राम्रो पनि गरेका रहेछन्। तपाईँहरूले अनुदान दिँदाखेरि यति कोटा दिने भन्ने हुन्छ कि कृषकको माग अनुसार चाहिँ धानको कोटामा चाहिँ बिउ दिइराख्नु भएको छ?
चैते धानको सन्दर्भमा चाहिँ हाम्रो कृषकको माग अनुसार जति माग्नुहुन्छ उहाँहरूले त्यो अनुसार हामीले उपलब्ध गराएका छौँ। अब बर्खे धानको सन्दर्भमा चैते धान उत्पादनको हिसाबले पनि केही गुणा बढी उत्पादन हुने भएकोले चैते धान रोप्न पनि उहाँहरूलाई म कृषकहरूलाई अनुरोध गर्दछु। र अर्को कुरा चैतदेखि हामीले यो धान लगाउने भनेको फागुनदेखि स्टार्ट गऱ्यौँ भने हामीले यो लगायौँ भने त हामीले अहिले चैततिर धान लगायौँ, चैत फागुनतिर धान लगायौँ र अहिले अब असारतिर हामी धान उत्पादन गर्छौँ र त्यो समयमा त्यो 2-3 महिना 3-4 महिनाको अवधिमा हामीले जग्गा खाली राख्नुभन्दा चैते धान लगायो भने हामीले दुईवटा बाली लिन सक्यौँ नि त। धानकै सन्दर्भमा गर्ने हो भने पनि हामीले दुईवटा बाली लिन सक्ने हुँदा हाम्रो जति हुनुहुन्छ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले चैते धानको खेतीलाई हामीले अलिकति क्षेत्रफलको हिसाबले बढाउने, सिँचाइ भएको क्षेत्रमा चैते धान गर्नु म सुझाव दिन्छु। नगरपालिकाले पनि यो क्षेत्रमा हामी जति सकिन्छ हाम्रो तर्फबाट गर्न सक्ने सहयोग बिउमा, मलमा, सिँचाइमा जति सकिन्छ त्यो सहयोग गर्नेछौँ। आगामी दिनहरूमा पनि हामी गर्ने त्यो प्रतिबद्धता जाहेर गर्दछौँ।
कृषिमा आधुनिकीकरणको जरुरी छ। यी त एक प्रतिनिधि पात्र मात्रै हुन्। यदि सरकारले सही योजना बनाई ग्रामीण क्षेत्रका किसानलाई सहयोग गर्न सक्यो भने राम्रो उत्पादन गर्न सकिने सम्भावना छ। त्यसैले वास्तविक किसानलाई स्थानीय सरकारले सहयोग गर्न जरुरी छ।
दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईलाई कस्तो लाग्दैछ? तपाईको गाउँ घर टोल छर छिमेक तपाईसँग कुनै पनि सूचना भयो भने तपाईले हामीलाई सिधै 9848433989मा फोन गर्न सक्नुहुन्छ। तपाईको फोन र सूचना गोप्य राख्नेछौँ। तपाईले चाहेको खण्डमा हामीलाई जति बेला पनि सूचना दिन सक्नुहुन्छ। आफ्नो मनको कुरा म यो देशका लागि केही बोल्छु र समस्या मलाई यो परेको छ भन्ने लागेको छ भने 9848433989 हाम्रो वाट्सएप नम्बर हो। दिल खोलेर भिडियोमा बोलेर वाट्सएप गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रमको समय सकिएको छ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईले साथ समर्थन गर्नका लागि, यो अभियानलाई धेरै जनतामा पुर्याउनका लागि हामीलाई कार्यक्रममा जो तपाईँ यतिखेर लिङ्क पुगेको छ कृपया यसलाई सेयर गरिदिनुहोला। हाम्रो यो पेजलाई लाइक गरिदिनुहोला। मालिका टिभी अनलाइनमा तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनुहोला। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।